ल बिहे खाइयो, अब भाँडा पनि धुइयो, भाइको बिहे पनि खाइयो, भाँडा पनि धुइयो, स्वर पनि गइयो, नाचियो, खाइयो, पियो।
स्वर फाटी स्वर पनि भाँस्यो। यिनीहरूले झापन्छ है लु।
यो त अझ धोइसकेको हो होइन, यो अझ यहाँ धुन बाँकी नै छ। यिनीहरू त्यहीँ धोइसकेको हेर्नु न, त्यो कत्रो कत्रो डोकोमा छ।
सब्जी हेलो,
हेलो, तपाईँ के भन्न चाहनुहुन्छ? दुई शब्द भन्नु होला।
केही भन्न चाहन्न, दुई शब्द।
नाच्नु रमाइलो कि भाँडा धुन रमाइलो
भाँडा धुन रमाइलो।
हो र?
पानी हुँदैछ कि ल्याइदिनु?
पानीवाली के छ खबर?
आज त यहाँ के अरे भतेर भएको भए दिदीको यतिको स्वर भएको त भए नि भोलि त छ्यापको नि त्यस्तै हुन्थ्यो होला।
के हुन्थ्यो अरे?
कमी उता तपाईँको
कमी कमजोरी त्यस्तै हो।
स्वर सबैजना
के गर्नु, कमजोरीहरू यस्तै हो नि र। दिदी कमजोरी बिरामी, तपाईँ नधुनु बस्नु भन्दैन नि त बहिनीहरूले।
अनि के गर्दैछ त अहिले चाहिँ?
अहिले त्यो के गर्दै हुनुहुन्छ?
अन्त मोबाइलसम्मको मात्रै देख्छ नि, भाँडा धोएको त कसले देख्छ र? त्यत्रो दुई डोको धोएर राखेको त थाहा छैन।
अब चाहिँ दाइको बिहे पनि सक्यो।
अब रिजनको बिहे मात्रै,
रिजनको पाला मर्ने पनि भएको छैन।
अब धुवा धुवा यसरी भाँडा धुन पाइँदैन। रिजनको बिहेमा त भाँडा धुने मान्छे हुन्छ।
के थाहा बा, भोलिपल्टको त
बा हुँदैन,
के भन्नुभयो तपाईँले?
बा हुँदैन, यसरी नै धुनुपर्छ भोलिपल्ट।
बा हुँदैन। अनि भोलिपल्टको त
बा हुन्छ नि, बा पनि हुन्छन्, आमा पनि हुन्छ, दिदी भाइ दाजु बहिनी बा आमा हजुरबा हजुरआमा सबै हुन्छन्। तर के गर्नु,
जाडोले नि मर्ने रहेछ।
खानापिना त पकाइयो तर सबै चारोमा
बत्ती मारेको त हौ।
मान्छेले खाएर नसकेर यही सुँगुरलाई पनि छ
साबुन
भिजाइदिनु न। तपाईँ चाहिँ साबुनवाली के भन्न चाहनुहुन्छ?
साबुनवाली म साबुन ल्याइदिन चाहन्छु।
छिटो छिटो भाँडा धो, छिटो छिटो भाँडा धो।
छिटो छिटो भाँडा धो अनि हामी जानुपर्छ छिटो घर भन्न चाहन्छु।
हजुर त आउनु त के भन्न चाहनुहुन्छ अरे?
छिटो छिटो भाँडा धोएर छिटो छिटो घर जानु भन्न चाहन्छु।
हस् त नमस्ते भन्नु न।
नमस्ते।
यता हाम्रो छ्यामा हुनुहुन्छ,
माजा छमा भन्न,
मार्था छ्यामा,
माजा हौ। साबुन पुग्यो नानी, साबुन
बहिनी छ्यामा भन्नु होला हो भने
ओइ साबुन बोल्ने कि आउनु रहेछ?
त्यो हो तपाईँ यतापट्टि माछा
सबैभन्दा सानो छ्यामा होला हाम्रो।
हो
बिजोकै रमाइलो भयो नि,
कस्तो रमाइलो भयो अरे।
बिजोक रमाइलो भयो दाइको बिहेमा।
नम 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 डोको पनि सानो छ त हौ। राम राम। त्यसरी नफालौँ न, रिसाले कि रसले हौ?
खुसीले न आफै झरेको हो।
खुसीले नै हो।
हो
क्या भाँडा खुसी भएर
अन्त
भाँडा के भएको अरे?
मान्छे खुसी भएको होइन, भाँडा खुसी भएर उफ्रेको।
भाँडालाई नि बिहे लागेको हो। यी यस्तो छ होइन, मोमो भाँडा धु। लो है लो बेहुला हो, फेरि पर्सिपल्टको निम्तो भनेर पनि आइसक्नु भएको छ हाम्रो बेहुला। अनि अस्तिको अनि हिजोको अनि आजको, अनि आजको फेरि छुट्टै हो।
आजको छुट्टै हो नि त। ल भाइहरू आइजानु भाँडाहरू
गाउँको बिहेमा त हेर्नु एक हप्तासम्म बिहे हुन्छ। अनि यी यसरी यी यस्तो यी चिसो पानीले भाँडा धुन सकिँदैन, के गर्नु? यी तातो पानी यत्रो ठुलो भाँडामा पानी तताएर यहाँको भाँडाको पानीले नपुगेर यी ग्यासमा पनि पानी तताएर
इला मिलाएको कस्तो भएको पानी क्या इला
चिसो पानीले भाँडा धोयो भने त हात त झर्छ, फ्रिजमा राखेको भन्दा नि चिसो हुन्छ। सुबिन आइसक्यो। Hello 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 hello, नमस्ते नमस्ते गरिदिनु, नमस्ते।
नमस्ते। यसो ढोक दिया अन्त ताली बज्यो, ताली ताली ताली।
ल छिटो ताली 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 छिटो ताली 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 ताली।
सुन्टा चाउचाउ ज्याचो पछि ज्या मान्छेले नि त।
हजुर के भन्नुभयो?
रोटी र बिस्कुट ए चिया गइन बरु।
अनि चाउचाउ ज्याचो पछि स्या ज्या मजाले उसो मिसिनको खालके पाछ क्या स्या त टन्नैले हिँड्दैछ नाङ चा इर्का जिया न मान्छे चा।
ए हामी त खान्छौँ नि हौ, सबै थोक खान्छौँ।
यो पर्सिपल्ट बिहानको माहौल। अब सबैजना निम्तारीहरू गइसक्नु भएको छ, अब पाहुनाहरू मात्रै बाँकी हुनुहुन्छ। पाहुनाहरू पनि आधी आधी सर माथिल्लो घरमा हुनुहुन्छ, आधी मात्रै यहाँ। र बेहुलीलाई एकदम एकदम हतार छ हाम्रो बेहुलीलाई, के गर्नु र। यो ठुलो कन्डी ढोको चाहिँ म देखाउन चाहन्छु। हाम्रो दिदी पनि आइसक्नु भएको छ। हेलो दिदी। यिनलाई चाहिँ खान्छ त्यो वाकी पर्ले। यी कुरो मा हुर्किँदै जाने। नमस्ते ढोक दिया। अब मम्मीलाई नदेखेर धड्कनै रोकिदिया।
अर्कैतिर हेरिदिया।
दिदी बहिनी तपाईँलाई चिन्ने जति सबैजनाले हेर्नुहुन्छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ सबैजनालाई?
हजुर, एकदम राम्रो।
नातिको बिहेमा के भयो, कसो भयो?
नातिको बिहामा एकदम रमाइलो भयो, एकदम राम्रो भयो नि।
नाच्नु भयो कि भएन?
म भएन है बाबु, म नाच्नु नै जान्दिनँ नि त त्यो त।
हो, नाचेको त हेर्नुभयो नि।
होइन हेरेको मेरो नातिको बिहा अब अर्को नातिको खानु पाइन्छ कि पाइँदैन, जेठाको त खायो।
हो, आऊ उहाँ चाहिँ बेहुलाको आमाको कान्छी फुपू हुनुहुन्छ है।
हजुर। बेसमारी गर है रोसिका। यता पनि हेर्न हो है।
यसरी बोक्नु पनि पर्छ है, यसरी बोक्नु पर्छ।
धेरै धेरै धन्यवाद।
हेलो कान्छा बोय, उहाँ चाहिँ बेहुलाको आमाको कान्छा फुपाजु हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ? नातिको बिहे खानुभयो, कस्तो भयो त?
खाएको राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो? अनि उहाँ चाहिँ बेहुलाको फुपू, बेहुलाको आमाको साइला फुपाजु हुनुहुन्छ।
साइला फुपाजु नमस्ते।
हजुर, नमस्ते ढोकदिया।
हजुर नमस्ते, हामी चिया खाँदैछौँ। ल
हजुर, अनि के भन्न चाहनुहुन्छ त? राम्रो कस्तो भयो गाउँको बिहे?
मलाई सोध्नु भएको?
हजुर।
ओहो, धन्यवाद तपाईँलाई एकदम।
हजुर।
यो गाउँको रीतिरिवाज अनुसार, पुरानो संस्कार अनुसार, संस्कृति अनुसार अत्यन्तै राम्रो भयो।
हजुर। हजुर। हो।
यहाँभन्दा राम्रो हुने ठाउँ छैन।
हजुर।
यहाँको जुन जमानामा जुन थियो त्यही अनुसार रीतिरिवाज छ।
हजुर।
र अलिकति अहिले परिवर्तन भनेको नयाँ परिवर्तन पनि केही मिसिएको छ।
हजुर,
त्यसमा पनि धन्यवाद तपाईँलाई। ल, रमाइलो भयो एकदम।
सबै मिसिएर रमाइलो भयो नि होइन? अनि जाडो चाहिँ कतिको रहेछ त गाउँमा?
जाडो चाहिँ त अब यो प्रकृतिले दिएको, त्यो प्रकृति अनुसार ठाउँ अनुसार अलिअलि चिसो चाहिँ छ, जाडो चाहिँ छ।
हजुर। अनि के खानुभएको त? हरियो हरियो देख्छु त म त।
यो अरूले दुध चिया के के चिया खान्छन्, म चाहिँ सिस्नो चिया खान्छु हजुर।
हजुर, हो, गुड।
मेरो सिस्नो चिया रेगुलर मेरो यही छ, भिटामिन नै यही हो, मेरो आराम नै यही हो मेरो।
अर्ग्यानिक खानु एकदम राम्रो हो नि होइन?
हजुर हजुर हजुर, अर्ग्यानिक एकदम।
हजुर। उहाँ चाहिँ हाम्रो यहीँ गाउँले हुनुहुन्छ। उहाँ चाहिँ बेहुलाको साह्रै लजाउनु भयो यहाँ। अनि हेर्नुहोस् त यहाँ सानो, हामीले सानो भाँडा धोयौँ त, यहाँ हेर्नु डोको राम राम राम।
कोसेली आएको यो चाहिँ बिहे घरबाट।
बेहुलाको बहिनीले कोसेली लिएको अरे यो चाहिँ। खान्छ दिउ, यस्तो उम्लिरहेको छ पानी हो।
तातो पानी।
तातो पानी कति चाहियो भन्नुहोस् न, यस्तो उम्लिरहेको छ पानी हेर्नु। यी तपाईँलाई जति तपाईँलाई नुहाउ,
सानी इसो ग्यास।
तपाईँ नुहाउनै चाहनुहुन्छ भने पनि म पानी तताइदिन्छु।
ओके।
यहाँ खाना अब पाहुनाको बिदाबारीको लागि खाना पकाउँदै हुनुहुन्छ हाम्रो बेहुलीले। ए
नयाँ बेहुली
चिया के गर्नु, सानो भाँडामा नपुगेर यस्तो चिया पकाउनु पर्छ। यहाँ चिया बेहुलीले चिया रेडी बनाउँदै हुनुहुन्छ। यहाँ बेहुलाको ठुलो मम्मी, तपाईँ के भन्न चाहनुहुन्छ?
कति भन्नु हो, मैले अघि भनिसकेँ।
अनि उहाँ चाहिँ बेहुलाको जेठा मामाको छोरा भाइ यहाँ
बाई।
माग्दैन मम्मीले के त?
मासु काट्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ?
गुड मर्निङ सबैजनालाई भन्नु।
हजुर।
म मासु काट्दैछु भन्नु।
म मासु काट्दैछु।
अनि कस्तो भयो त भाइको बिहे?
धेरै राम्रो, धेरै धेरै राम्रो।
हो, एकदम रमाइलो भएको थियो नि होइन?
इसे।
ए
ए
सिधी हो, अघि नै डाँडा छ।
हाम्रो यहाँ बेहुली चाहिँ चिया बनाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब के
मसला
देखिनु, लजाउनु हुँदैन हौ, अब त किन लजाउनु।
कुच्चो खोइ।
यहाँ उहाँ चाहिँ भर्खर उठ्दै हुनुहुन्छ।
कति काम गरेर आएको तैँले?
आमामा फुपू आफ्नो भदैनीलाई कति धेरै माया गर्नुभएको हौ।
खुर्सानी माको जग्गाको बाजाले जिया जग्गा मात्रै जियाले खुर्सानी माको।
अब छ्यामा आज सबै पाहुनाहरू जानुहुन्छ, अनि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म सबैले देश धन्यवाद, धेरै धन्दा गरेको गरे 4 बजेदेखि उठेर सुरु बाजेले भन्छ मजाले।
हजुर, अब आज हामी सबैजना जान्छौँ, के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद सबैभन्दा सुरुमा त होइन।
त्यति धेरै नभन्नु न।
अब
ओ अर्को होला।
अनि त्यहाँदेखि त अब तपाईँहरूलाई जति धन्यवाद दिए पनि अब पुग्दैन होइन बाबा।
अर्को भान्सा बनाउनु है नानी, अर्को चाहिँ भाग्यमानी हुनु।
मऱ्यो म त, मोए मोए पो भयो। अब यहाँ हेर्नु, यस्तो पनि छ। यो त आधी मात्रै हो, आधी कहाँ कहाँ छ थाहा छैन।
यो त रातभरिमा मैले खाइसकेको है।
हाम्रो मगरको त के गर्नु, यस्तै चाहिन्छ, यो बिना त चल्दै चल्दैन। यहाँ हाम्रो भाइ चाहिँ भर्खर उठ्दैन यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ। दिदीहरूलाई यस्तो भाँडा धोइरहेको छ, भाइलाई एक्सर्साइज गर्न लाज लाग्दैन?
एक्सर्साइज के गर्नको लागि भन्नु न?
किन?
मुख धुनको लागि क्या।
आमामा, मुख धुनको लागि पनि एक्सर्साइज गर्नुपर्छ।
तातो हुनु परेन।
ल बधाई छ हाम्रो यहाँ बेहुलाको बहिनीहरू।
म यति चाहिँ गर्न सक्छु, हौसला प्रदान गर्न सक्छु।
दाजुको बिहेमा यत्तिको भाँडा धुएन भने त के बिहे, के दाजुको बिहे खानु होइन, के बहिनीहरू?
कमन कमन दिदीहरू।
कमन कमन सही सही सही।
बेहुलाको छ्यामा हो।
ढाड दुखिसक्यो। बेहुलाको छेमा ढाड दुखिसक्यो यहाँ।
सक्यो यति नै, अब उतै आउँछौँ हामी उतै।
बेहुलाको छेमाको ढाड
हेलो बहिनी, हेलो हेलो।
हाई गरिदेऊ न।
बेहुलाको हाम्रो छेमाको छोरी बहिनी नि नि।
ल यो भाँडा कसले मुछ्न गएछ?
आ हुन्छ,
लु यो प्यान त
नाच नाटेको हो कि
त्यो त मेरो
यो पछाडि चाहिँ पछाडि धुनुपर्छ पर्दैन?
पर्दैन, भएन भने भरे आफैहरू धुनु।
ग्यासमा पकाएर धुनुपर्छ नि।
मलाई थाहा भएन।
ल लैजा कान्छ।
हेलो,
होइन,
तपाईँको पनि दुई शब्द जाओस्। बिहानै जेठी आमा, उहाँ जेठी माइजूको छोरी, बिहानै जेठी माइजूले फोन गरेर थर्काउँदै हुनुहुन्थ्यो।
मैले नि बा कराउँछ भनेर गरेको, कराउँदै थियो।
अँ
पानी हालेर
अँ के को डोइ कि डोईहरूलाई नै थर्काउँदै हुनुहुन्थ्यो।
5 दिन भएछ, तै तै 2 दिन बसेर आउनु अरे।
कसले
के भन्दै हुनुहुन्थ्यो अरे?
यसो अरे 5 दिन भएछ, अब तै तै 2 दिन बसेर आउनु भन्दै थियो।
तिन दिनमा रक्सी बदलेर आउँछ
होइन, फुपाजुले अघि भनिसक्नु भएको छ, अब भदैनीलाई त यतै राख्छु भनिसक्नु भएको छ, एकैचोटि जोडी भएर आउँछु भन्दै हुनुहुन्थ्यो।
नदेखाउनु न, मुख पनि धोएको छैन।
सुरालो
त्यही तपाईँको प्याकमा हालिदिएको छ।
आमामामा यति चाहिँ गरेर
अनि सुरुवालको इजार कस्ने भदैनीहरू अनि
उठेर
कतिखेर हो? म त होइन, म त कस्दिनँ, बरु झरस ल्याऊ
पनि होइन।
के अरे फुपाजुको सुरुवालको इजार नकसिदिने किन?
म। अह, नकसिदिने कसैको आफ्नो त यहाँ कसले कसिदिने धोती खुसी।
कम त हैरान छ
ओ कस्तो राम्रो आएको छ हौ त यता।
कत्रो रास थियो हौ यहाँ।
त्यही त सुरुमा चाहिँ हामीले भिडियो बनाउनै बिर्सेछौँ क्या,
अनि कति दियो? अनि बनाउनु उयसमा के अरे धुनुमा भाँडा देखेर सबै तर्सेर साता गएको नि। अन्त कम्ती थियो त।
त्यो अर्को सातो जान्छ भनेर सुरुको भिडियो नबनाएको हामीले।
ल काटी छ्यामा जानु न, यता पानी
अस्मिता
हजुर ल कान्छ बोकेर लैजा।
उचाल्न उचाल।
यिलाई त चिल्लेन नि। होइन, यिलाई चिल्लेन नि।
उहाँहरू चाहिँ दर्शकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ काम गर्ने मान्छेहरू हुनुहुन्छ है।
हामी त्यतिको बसेको दिदी होइन,
उहाँ ठुलो मान्छे हो, दर्शक ठुलो मान्छे, ठुलो मान्छे हो।
भोलि मात्रै है। दर्शकबिनहरू, हामी कार्यक्रमको अन्तिम
हामी पैसा कमाउनका पैसा जुठा धोएर पैसा यति लिएर जाने हो।
अन्तिम अन्तिम चरणमा आइपुग्यौँ।
कसरी छ हाजिरा?
हाजिरा कसरी छ?
हाजिरा दिनको
दिनको 2000 भन्नु न।
अलि थोरै भयो।
व्यक्तिगत हौ।
अन्त व्यक्तिगत कति?
व्यक्तिगत 2000।
आमामा,
उल्टै आफूले दिएर भाँडा माझेको अरे।
भाँडा माझ्नको पनि पैसा तिरेर माझेको। ल ठिक छ।
नदिएर कहाँ हुन्छ यस्तो हिउँद जस्तो पानी।
बेहुला त आज त घरि तलतिर घरि माथितिर हिँडेको हिँडेछ हौ, के गर्नु।
पानी छ अझै?
सुवा सुवा हुँदै हाम्रो बेहुला सुवा सुवा हुँदै आइपुग्नु भयो।
इला घोटो, इला घोन्टा काट्छ कि?
नयाँ गाजल,
यस्तो यस्तो अस्मिता,
नयाँ आइकनिक गाजल। चेहेराको के पो भन्छ?
नजर नलगे।
ल त्यो खिच्नु न फोटो चाहिँ।
हजुर।
यसलाई खने त राख्नु पर्यो नि त होइन?
मस्काउन के हेरेको यता? ओए राम, ओए राम्ररी भाँडा धुवा है, उहाँ ठुलो मान्छे हो, लट्ठी बोकेर बसिरहनु भएको छ नि उहाँ। हो
ए तैँले खाना खाइस्? हिजो आएन?
त्यही पुलाउ त हो नि नानी, पुलाउ नै हो।
हिजो खाने भनेको पुलाउै हो, अब भात चाहिँ आज खाने हो।
अँ बिहेमा त पुलाउ पो खाने हो त होइन? अँ सबलाई हानिदिन्छु भन्नु न।
मान्छे उकालो हिँडेर।
रात के फेरि सिने सिने त। अब अलिअलि फेरि यहाँ मान्छेहरू भेला हुँदै हुनुहुन्छ।
मामा भन्दा भान्जा बुढा भएको अरे ल।
ल ल
छिना छिनी भदानी किन दाजु दिनु
होइन,
दाल भात भन्नु न उता।
आज दाल भात कार्यक्रम।
ओ दाजुलाई सो दाजुलाई
ए मलाई त आउँदैन दाइ, भन्नु न। दाल भात के भन्छ?
भन्नु न अनि म त स्कुलमा अहिले मलाई के भन्नु त्यो भन्नु न।
लु भन्नु त बेना।
हो।
त्यही त भन्नु न।
आज दाल भात चढाउने, मासु दिने, अनि त्यहाँदेखि दाल पकाउने, अनि कुलमा बेहुली चढाउने के।
ए आज मात्रै हो बेहुली कुलमा चढ्ने दिन?
दाल भात पकाएर बनाएर क्या आज सबैलाई दाल भात
ए
अनि मात्रै
यता हुनुहुन्छ हाम्रो भाउजू दाई, मासु चलाउँदै हुनुहुन्छ। अनि दाल के हो, दाल भात खाने भने तिमीहरू चटपटे बनाउने?
होइन हौ, दाल भात भनेको त दाजुभाइलाई खुवाउने हो नि त। हामी त हामी माइती, हामी चेलीबेटी हो, त्यही भएर हामी चटपटे खाने।
ए
दाल भात त दाजुभाइलाई खुवाउने हो, चेलीबेटीलाई चाहिँ चटपटे खुवाउने खाने।
चटपटे चटपटे कार्यक्रम यतिको हुनुपर्छ है भाइ। आम्मामा के हो क्यामेरा तर्सायो भनेर के हो त्यति छिटो काटेको
यो त मेरो नर्मल स्पिड हो।
क्यामेरा नहुँदा नि यसै गर्दै थियो नि।
हो? ए यता रहेछ नि त सपोर्ट गर्ने।
सपोर्ट होइन, साँच्ची साँच्ची भन्नु।
मेरो दिदी हो नि त।
म चाहिँ बहिनी।
सत्य कुरा तितो हुन्छ अरे नि त, तँलाई पनि तितो भएन?
ए भएन। यहाँ दिदीको त्यो स्वर भाँसेर क्या अघि त्यो यहाँ समा समा भनेको रहेछ कि, म चाहिँ आरीले आरीले भनेको सुनेर ए इला घो इला घो होइन, ए गा के अरे उचाल उचाल भनेको कि, म चाहिँ आरीले आरीले भनेको सुनेर।
गाराङ्गो काराङ्गो चाहिँ भाँडा र भाँडा ढुवाउने।
अब दाईको बिहे चाहिँ सक्यो है हाम्रो।
टोइलेट गएर खानु भनेको सकेन, टोइलेट पुगेर
अनि के अरे टोइलेट गएर खाने रे, यो कम्तीको छैन त्यहाँ उयो के अरे अलिक धेरै खानु भनेर हौ दिदी। आज चाहिँ हामी बिहे खाएर सबैजना घर जाने। बिहेमा मासु भात खानु आऊ भन्दा पनि चटपटे धेरै भइसक्यो होइन, हिजोदेखि खाएको खाइछ। नउचालौँ देखाम त यस्तो राम्री राम्री बहिनीहरू छ मेरो। आइसा
एउटा बट्टीको भाँडा पठाइदिइहाल्नु।
तपाईँ पनि त्यहाँ घटाएर आउनु भएको होइन? को को चटपटे अलिक धेरै खाने गएर घटाएर आइहालौँ।
जा त म टोइलेट जान्छु।
तर म पनि मेरो पनि हिजो स्वर त्यस्तै भइसक्छ, तर कि तातो पानी खाएर क्या, म तातो पानी खान आएँ नि त
माइक घाँटी कोही बाजेले उहाँ माथि बाजेलाई पनि बोलाउनु है।
हो।
लाग्न बेला त आउँछ।
अब हामी चटपटे खाने, त्यसपछि घर जाने सबैजना खाना खाएर। गाइस बिहेमा भएपछि अब चटपटे पनि हामी दुनामै खाने होइन। अनि यहाँ छ कोदोको जुस, यहाँ दिदी पुरै चाखै हालौँ न त।
दिदी टोपरीमा हालिदिउँ।
गाउँघरमा त यस्तै हो है, राम्रो छ। हाम्रो चाहिँ यहाँ अर्ग्यानिक कोदोको जुस छ है गाइस। उइ के साह्रो गरेको यिनीहरू, आमामा खानु भनेर जुस आएछ।
बिग्रियो बिगार्ने सुँगुरले हो।
अमिलो छैन,
हालेकै छैन। कहाँ छ अमिलो? म ल्याउँछु लु।
तपाईँहरूलाई एकछिन अरे ल।
अमिलो पिरो चट्ट टक्क परेको मुखमै।
चटपटे
दुनामा चटपटे
आयो चटपटे। ओइ एउटा अब चटपटे कसो खोल्नुपर्छ होला।
आयो, चटपटे चटपटे।
कस्तो अरूले के हामी दुनामा क्या हैन ओइ।
हजुर, ए हजुर,
उता बिन्तालाई बोलाएको
ए चटपटे खानालाई बोलाएको नि उसले, नानीलाई दिएन।
आन्टीलाई त आन्टीले सुने आन्टी अरे,
एकछिन
हात छ हौ हाम्रो।
मैले एमबी तान्छु नि, पैसा कति छ
अब नेट नचलाएको कति दिन भइसक्यो? 5 दिन 6 दिन। त्यही पनि हामी खुसी नै छौँ, त्यस्तो केही छैन। चटपटे चटपटे
दुनाको 50,
दुना कति कसरी हो चटपटे? हुन्छ यो तोम्बा
दिदी आउनु है चटपटे खानु।
दिदी आउनु ल,
तङ्बा 300 रुपियाँ हो कोदोको प्योर।
सबैजना आउनु।
आउनु त लु रानी,
आम्मामा चटपटे खाँदैछु, आउनु न।
अब जाने ज्यान चटपटी जान्छ पहिला,
चम्ची को नै ला
चम्ची
अनि नुन
किन माथि नआएको?
खाना आँटेको पनि खोसेर लगेर भुल्न राखेको।
आउनु न,
मैले खोसेको अनि मैले दिइरहेको थिएँ नि त, अनि मैले
जाने त जाने दामीले जान्छ
बहिनी तान्दैछस् त, के हो मौसम यो त तान्दैछस् त।
सुरु गरौँ त।
लु जान्न
सुरु गरौँ त,
नली ए चम्ची लाल्यो
गरम गरम सुरु गरम गरम गरम।
गरौँ गरौँ मौसम तान।
यत्तिको भाइब मिल्ने दाजुबहिनीहरू चाहिँ हुनु पर्यो है गाई।
खान त अनि
साह्रो खाने साह्रो लाखो कि त
म त ठुलोले
अनि हामी पनि गयो भने त यता शून्य हुन्छ त।
दुई प्लेट ढुङ्गा टोकिहाल्यो नि।
अनि यत्तिको भाइब मिल्ने दाजुबहिनीहरू हुनु पर्यो है गाई।
अब जाने
भाउजू अहिले खानुभयो? आउनु भाउजू।
लाने लान
एकछिन अब त दन्काउने होइन।
खुट्टा नचला
ल पानी थपौँ। आइसा त धेरै नखाइ।
लु पाउन हालु।
लिएको म त होइन। हल्का
म त अर्ग्यानिक लिन्छु कि फेरि नानी।
हो।
मेरो माया हो नि।
थापा खालले ढुटै पार्यो थापा मगरले।
पिरो छ हौ, चिसो छैन।
यहाँ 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 छ भाउजू, यही खान्छ यिनीहरू, चिसो पर्दैन।
दादा
ल
दादा नि खाने भन्दै हुनुहुन्छ।
के हुँदैन हौ यो त। तुमा गाले ऊ तुमा दादा गाल्दा ल।
यो नयाँ सिस्टम बस्ने तरिका गाइज।
पेट दुखेर कस्तो हो भगवान्। अनि आएदेखि टोयलेटै गएको थिइनँ म आएदेखि टोयलेटै गएको
मलाई त दुखेको छैन, न्यानो भइरहेछ घाम आएर।
अनि तपाईँ त नाचेको देखेर त्यतिको त हुनुपर्छ।
थिइनँ नि।
अनि
दाइको मुभ्सहरू होइन।
म त नाच्नु
खतरा हिरो आइरहेछ।
प्लेट के भन्छ टोपरी, त्यो टोपरी
टपरी होइन दुना हो, दुनामा मासु।
म त्यो माथि म त यता यता पो जान्छु त,
यसले नै टपरी भन्दै थियो है। दुना यो
त्यो माथि ठाडा गाउँ होइन, त्यताबाट
टपरी के
नानी दुना र टपरी
जानु।
साह्रो भयो मजाले।
चिन्दैनस्? त्यस्तो त नगरेको भए हुने थियो।
मलाई उयो दिनु न अलिकति, हातमा हाल्छु।
एउटाको जुत्ता घुरेनमा भेटायो होइन।
ओछ्यानमा
यहाँ झोला कम्ती छैन।
यो कहाँ हाल्नु त अब?
लु
कसरी
ल बोक, ल ल यो बोकेर हिँड। 5 दिन भइसक्यो दाइको बिहे खाएको, त्यही भएर
बस्ने मलाई
यो
कहिले
मैले त हालेको छुइनँ, मेरो फुटेर कस्तो भइरहेछ।
नलगा मलाई घर उकालो जानुपर्छ।
लु जाउँ।
गाडीमा त फेरि कहाँ झिकी बस्नु?
अन्त निकाल्नु न।
छेमा कि झलक
लु गाइस, अब हामी चाहिँ घर जान आँटेको। बिहे पनि खायौँ, दाइको बिहे कति 5 दिन भइसक्यो आएको होइन, घरमा मार्छ। अनि त्यही भएर आज चाहिँ हामी घर जान आँटेको बिहे।
माराप्नु हुने न।
भेनाजु इला भताइदिके यार भने।
हामी त गएको नरुई बस्नु,
नरोइकन बस्नु है। अरे उयो तपाईँलाई उहाँ एउटा ठुलो झोला छानिदिइराखेको छ।
लु जानु दादा, बोकेर आउनु।
अब के भन्नु तपाईँ मात्रै आउनु न, जुन कति लु लु भनी लु झोला।
अनि अब हामी जान आँटेको, कति 5 दिन भइसक्यो होइन बिहे खाएको। मेरो ब्याग यसले बोकेछ। लु
भाइ मेरो त त्यो बाटो त मेरै हो त यो त।
आउन कताबाट जाने हो? म त बाटो नदेखेर।
लु खोइ बोइ, छुटिने गाह्रो भइरहेछ। Bye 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 bye.
दुईजना जानु पर्दैन होला हौ।
खोइ हौ अरू
सुन्ता दिदीलाई लोड भयो।
सुन्दा दिदी, मेरो दिदी।
रिसाएर खोइ। लु मुनि दिदी,
भाउजू होला जानु त। भाउजू तपाईँ त नजानु हो। भाउजू मेले के वा बेनाम का लङ्का छ। ओ बेनाम पो त मा पर्ने।
आफ्नै गाउँ हो। आम्मामा, अस्ति जन्ती गएको भन्दा धेरै छ त मान्छेहरू त, बालकहरू। अस्ति जन्ती गएको भन्दा धेरै छ त दिदी। तर माथि पुगिसक्यो कोही। ल हो आम्मामा, अब मरे बाबु बा,
अब मरियो है।
बल्ल खाइसक्यौँ बिहे होइन दादा? दादाको खुट्टा निको भयो नाचेर।
नाचेर
अँ तपाईँको खुट्टा नाचेर निको भएको।
नाच्ने बेला मात्र ठिक हुन्छ हौ, अरू बेला त ठिक हुँदैन नि।
अब घरमा गएर फेरि एक्टिङ गर्नु है।
म त त्यस्तै हो नि। मम्मी अब आउँछु नि है।
लाग्यौँ लाग्यौँ। आम्मामा यति गर्मी छ। के रे दादा?
मान्छे साह्रै कत्रो पेन लगाएको यो दुईजना हुन्छ यहाँमा, यो अट्छ, यो तेरो एक बाउलोमा एकजना अट्छ।
दादा लु अट्दैन, अति नगर्नु। बिहे गर्थे ऊ यो हामीले छोडेर आयौँ। अब
भाउजू आउँदै हुनुहुन्छ, बस्नु न।
कोही ऊ माथि पुगिसक्यो
हो नि त अनि
अब नभए त्यो कुमार दादालाई नै राख्नु, कहिले बोको
उयो पर घरमा त सुनिललाई, सुनिल छ त्यहाँ।
लिनु जानु मेरो झोला।
अँ जा त।
सुन्ता दिदीले, सुन्ता दिदी उता
अहिले हामीलाई के अब नि हिँडेर गाडी पाउँदैन कि हामीलाई, मलाई थाहा भइसकेको छ।
हो। Bye bye.
By दिदी भेना
रुनु त कोही रुको छैन नि,
बुनु बाई दिदी भेना सबैजनालाई बाई है।
रुनु भएको छैन नि तपाईँहरू। यता भाउजू आउँदै हुनुहुन्छ।
रिजनको उतै हो, अब दुःख भइसक्यो यहाँ।
अब
मापाले अघि नै रहेछ नि, के हो त्यो?
घाँटी भिजाउँदै हिँड्नु न उकालोमा।
ल ल यहाँ हाम्रो दादा भारी बोकेर हिँड्दै हुनुहुन्छ।
मलाई माइली मैले क्या माइली मैले जाता गाडी मारा छ नार्के कुरानमा उजानु
सुरुमा हिँडेको।
पहिलामा छन्।
अब रिजनको बिहे यता हुँदैन रे।
अब अलिक लास्ट हो यो।
दाइलाई यसरी भारी त नबोकाउनु पर्ने थियो, तर आफै ढले ढले भइरहेछ यहाँ यत्रो भारी बोकेर। छिटो आउनु है, छिटो आउनु।
घाँटी भिजाउँदै हिँड्नु परेको छ उकालोमा।
दादालाई के भन्नुभयो थाहा छ? मेरो बहिनी त सबै गुन्डेनी गुन्डेनीहरू मात्रै छ, दुईटा दुईटा खुट्टामा पनि एउटै खुट्टामा लगाएको छ अरे,
सबैले त त्यस्तै लाग्यो, सबैले त्यस्तै लाग्यो रहेछ।
अनि सब गुन्डेनीहरू मात्रै छ अरे।
है कुमार माउली खान घर
आमामा यतिको सासै ढुक्लो जस्तो भइसक्यो, यस्तो हिँड्न नसकेर नखाने म त। राम अस्ति जन्ती गएको भन्दा धेरै छौँ है हामी चाहिँ।
बच्चाले बाजु रामनले
म त झन् बुढी भएको। हाम्रो गाडी चाहिँ यही हो।
कान्छे मैला राख्नु त बोक्नु तिमी
कहाँ तपाईँको घर छैन?
Bye bye. Bye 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 bye. त गाडी जाम भएर यहीँ सबै मान्छेहरू यहाँ विश्राम गरिराख्नु भएको छ। गलेर बस्नुभएको कि के भएर बस्नुभएको?
त्यही भन्नु पर्यो। यिनी लिनुहोस्, खानुहोस् हजुरहरू पनि।
अस्ति झर्नु अरे त्यहाँ बस्ने रहेछ।
म चाहिँ कहाँ बस्नु? हेलो मिसहरू,
आउने अब राति पुगेन भयो घर अब।
तपाईँहरू ठिक त हुनुहुन्छ नि?
3 4 5।
कहाँ गएको? हामी कहाँ गएको? जान्छस् माइजूको घर गएको होइन हामी? हामी चाहिँ हिलेमा छौँ, अब घर जान आँटेको। हिलेको तुम्बा
बसेर यिनीहरू त
कस्तो फुटेर नि अनुहारहरू जाडोले सबै फुटेर यस्तो भएको छ। अब चाहिँ इटहरीमै गएर भेटौँला हामी गाइजहरू।
घर आइपुगे, घर आइपुगेको छैन, इटहरी आइपुग्यो।
फाइनली हामी गाडीबाट उत्रिन पायौँ।
कालो छ खै नु।
कालो छ त है।
फाइनल झोलाहरू छ। हामी चाहिँ हामी घर जाँदैछु। अनि हाम्रो घर जाने बाटो चाहिँ निर्माण हुँदैछ, सबै धुलो नै धुलो बाटो। अब चाहिँ राम्रो हुन्छ कि कति 10-12 वर्षमा यतिको के भन्छ, यतिको परिवर्तन हुँदैछ होइन। यस्तै हो नेपालको बाटो भन्दा पनि हाम्रो घर जाने बाटो चाहिँ। अनि हामी दाइको बिहे खाएर पनि घर आइसक्यौँ। अनि तपाईँहरूलाई दाइको बिहे खाएर यता दिदीको चाहिँ स्वरै भाँसेको छ, बोलिदिने त एकचोटि। सुरक्षा मामु कसरी बोल्नुहुन्छ भन् त? अन्त बिस्तारै एक्टिङ गर्न आउँछ?
लु गर त, लु गरिदे, गर त छिटो। त्यस्तो पनि बोल्नुहुन्छ होइन भन्दै। गाइस अब हामी चाहिँ घर जाँदैछु। अनि डोईहरू चाहिँ पर पुगिसक्नु भयो। यहाँ हामी हिँड्दै जाँदैछौँ खुट्टा दुखाएर होइन, आउँदा पनि हिँड्दै जाँदा पनि हिँड्दै, खुट्टा यस्तो दुखाएको छ झन् राम कुरै नगरौँ।
दुखाएर हिँडेको के र पनि हिँड्नु परिरहेको छ भन्।
अनि हाम्रो गाउँ के अरे आफ्नै गाउँ फर्किआए भन्ने जस्तै भइरहेछ अहिले।
भरे यता
5 दिनको टुर गएर होइन, खत्रै
कस्तो भयो टुर कस्तो भयो?
यस्तो र बिजोग रमाइलो भयो, रमाइलो भयो।
दिदी इन्स्टाग्राम खोल्नु न।
सबैभन्दा रमाइलो
यहाँ दिदीलाई भएको छ, हामीलाई त ठिकै भएको छ, अरू केही भएको छैन।
गाउँ।
अब हाम्रो फेरि अर्कै पहिलेकै हामी जिन्दगीमा फर्किँदैछौँ। बिहानै जाने, उठेर कलेज जाने, आउने, सुत्ने।
ओभर रमाइलो भयो त।
यति दिन 5 दिन भए पनि हामीले रमाइलो गऱ्यौँ।
अब कसको बिहे हुने होला नि? तेरो दिदीको पालो हो।
अब रिजनको बिहेमा अन्त के हो के हो नि होइन, बा कोही कता को कता हुन्छ कि बा यिनीहरू बिहे गरेर गएर फेरि सुस्मिता जस्तै आउन पाउँदैन कि,
अनि म त बिहे गर्दैन, म बिहे गर्दैन,
सुस्मिता आउन नपाएर होइन भन्दा सुस्मिता आउन नपाएर कति उयो भयो होइन बिचरालाई।
म बिहे गर्दैन।
सुस्मिता पनि भएको भए कति रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो सबै भएको भए, त्यही पनि हामीलाई रमाइलो गऱ्यौँ नि।
होइन अब हाम्रो त्यो उयो देखेर सुस्मितालाई कस्तो नरमाइलो हुन्छ होला नि त।
अस्ति मासीले मासीले ल्यायो
हेरौँ न भिडियो हेरेपछि थाहा भइहाल्छ नि।